नेपालले आफ्नै लगानीमा पहिलो पटक अन्तरिक्षमा स्याटेलाइट अर्थात् भू उपग्रह पठाउने भएको छ। नेपाली समय अनुसार यही वैशाख 5 गते बिहिबार 2:30 बजे स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्न लागि हो। अमेरिकाको भर्जिनिया स्थित स्पेस कम्पनी अर्बिटल एटिके को रकेटबाट उडाइने भू उपग्रहलाई नेपालको विज्ञान क्षेत्रकै एक महत्वपूर्ण कोसेढुङ्गाको रूपमा हेरिएको छ। नेपाली झण्डा र विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको लोगोसहितको उक्त भू उपग्रहलाई नेपाली स्याट 1 नाम दिइएको छ। नेपालले उडाउन लागेको स्याटेलाइट नानो वर्गमा पर्छ। नानो भनेको सानो आकारको हो, जुन 1 देखि 10 किलोसम्म हुन्छ। हाम्रो स्याटेलाइटको तौल 1 किलो 300 ग्राम छ। यसको लम्बाइ, चौडाइ र उचाइ 10-10 सेन्टिमिटर छ। यसले खिचेका तस्बिर र सूचनाले सम्बन्धित ठाउँको प्रारम्भिक अवस्था अध्ययन गर्न मद्दत पुग्नेछ। यो स्याटेलाइट अन्तरिक्षमा पुगेपछि एक महिना इन्टरनेसनल स्पेस स्टेसन ISS मा गएर बस्नेछ। यो भनेको अन्तरिक्षमा रहेको स्याटेलाइटहरूको पार्किङ जस्तै हो। त्यहाँ अन्तरिक्ष यात्रीहरूले यसलाई परीक्षण गर्नेछन्। प्राविधिक रूपले उपयुक्त भएको प्रमाणित भएपछि स्याटेलाइट पृथ्वी वरिपरि घुम्न थाल्नेछ। बिहिबार उड्ने स्याटेलाइटले मे अन्त्यबाट पृथ्वीको चक्कर काट्न थाल्ने अनुमान छ। त्यसको 3 दिनपछि यसले तथ्याङ्क पठाउन सुरु गर्नेछ। यो स्याटेलाइटलाई पृथ्वीको एक चक्कर काट्न 90 मिनेट लाग्नेछ। यस क्रममा नेपालको आकाशमाथि दैनिक 5 देखि 10 मिनेट रहन्छ। यसले पृथ्वीबाट करिब 400 किलोमिटर टाढासम्म फन्को मार्नेछ। 3 वर्ष आयु रहेको यो स्याटेलाइटले पठाउने तस्बिरहरू एकदमै सामान्य खालका हुनेछन्। स्याटेलाइटबाट हावाहुरी, बाढी प्रकोपदेखि नदीनाला र हिमालहरूको विस्तृत अवस्था पत्ता लगाउन सकिन्छ। तर हाम्रो सानो स्याटेलाइट भएकाले यति धेरै सूचना पठाउन सक्षम छैन। यसको क्यामेराको गुणस्तर र क्षमता पनि कम छ। तर हाम्रो स्याटेलाइटले अमेरिका, बेलायत वा जापानका ठूला स्याटेलाइटले जस्तो काम पनि गर्दैन। त्यसका लागि ठूलो लगानीको आवश्यकता पर्छ। जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकसँग मिलेर बनाइएको यो स्याटेलाइट राष्ट्रसंघको सहयोगमा निर्माण भएको हो। क्युटेकले स्याटेलाइट नभएका नेपाल जस्ता देशहरूलाई सहयोग गर्दै आएको छ। तर नेपालले क्युटेकलाई 1 करोड 80 लाख रुपियाँ पठाएको थियो। नेपालसँगै श्रीलंकाको रावण 1 पनि प्रक्षेपण गरिँदैछ। स्याटेलाइट बनाउन नेपालका तर्फबाट नास्टका प्राविधिक अधिकृत हरि राम श्रेष्ठ र नेपाली वैज्ञानिक आभास मास्के जापानमै बसेर काम गरिरहेका छन्। संसारमा अमेरिका, जापान, भारत, चीन लगायत 12 देशबाट मात्र स्याटेलाइट उडाइन्छ। अमेरिकी अन्तरिक्ष अध्ययन संस्थान नासाले यो उडानको प्रत्यक्ष प्रसारण गर्नेछ।